जेनजी पुस्ताले गरेको यो आन्दोलनमा अहिलेसम्म 18 भन्दा बढीको मृत्यु भइसकेको छ भने देशको विभिन्न ठाउँमा आन्दोलन छ। बुटवल लगायत पोखरा, त्यसपछि दमक, झापादेखि लिएर विराटनगर अनि त्यसपछि धरानसम्ममा चाहिँ यो आन्दोलन छ। त्यसको सबै ठाउँमा चाहिँ एकदमै युवाहरू जागेको छ। युवाहरू जाग्नुपर्छ। अब यसरी नै युवाहरू जागेर चाहिँ यो आन्दोलनलाई पूर्ण रूपमा सफल बनाउनुपर्छ भन्ने मेरो माग हो। तपाईँहरूको माग के हो प्लिज कमेन्ट गर्नुहोला। अहिलेसम्म नेपाल सरकारले 18 भन्दा बढीको चाहिँ गोली ठोकेर मृत्यु नै बनाइसकेको छ साथीहरू। भनेपछि यो सरकार कति चाहिँ निर्दयी छ भन्ने कुरा यार, यो सरकारमा सबैभन्दा चाहिँ नबुझ्ने, सरकारले आदेश दिँदैमा यो पुलिस प्रशासन भनेको सरकारको चाहिँ रवैया हो क्या। पुलिस प्रशासन भनेको सरकारको रवैया हो। यो सरकारले जे भन्छ त्यही गर्छ। एउटा सही के गलत के भन्ने कुरा पनि यो पुलिस प्रशासन, यो आर्मी लगायतका यो नेपाली सेनादेखि लिएर यो सशस्त्र प्रहरी बलका यो चाहिँ यो गलत के हो सही के हो छुट्याउन सक्दैन हाम्रो यो देशको पुलिस प्रशासनले। जसरी बङ्गलादेशका पुलिस प्रशासनले विद्यार्थीलाई सपोर्ट गरेर चाहिँ आज अहिले त्यहाँको केही हदसम्म शान्तिपूर्ण भएको छ भनेपछि देशको अवस्था शान्ति छ, शेख हसिनालाई निकाल्यो। अब केही समयपछि यस्तै उग्र रूप लिँदै जाने हो भने अब प्रधानमन्त्री केपी शर्मा ओली कहाँ गएर बस्ने भन्ने कुराको यहाँ प्रश्न आउन सक्छ। त्यस कारणले गर्दाखेरि भिडियोलाई सक्दो सेयर गर्नुहोस्। हेर्नुहोस् न यहाँनिर चाहिँ कति धेरै चाहिँ यहाँ विद्यार्थी भाइ बहिनीहरू छ आन्दोलनमा छ भनिसकेपछि तपाईँहरू सोच्नुहोस् न अहिलेको अवस्था। अब आन्दोलन मात्र गर्ने हो, जनताको भावनालाई बुझ्न सक्दैन, कदर गर्न सक्दैन भने यो सरकारको चाहिँ विरोध गर्नुपर्छ। हामीले जहाँ जसरी सक्छ, जहाँबाट सकिन्छ त्यसरी हामीले विरोध गरौँ भन्ने मेरो माग हो। तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्ट गर्नुहोस्।